परम्परागत रूपमा गहुँ खेती गर्दै आएका मोरङ बुधनगर गाविसका किसानहरू अहिले मकै खेतीतर्फ आकर्षित भएका छन्। व्यावसायिक रूपमा खेती गर्दा अन्य बालीभन्दा आम्दानी राम्रो हुने र उत्पादन पनि बढ्ने भएपछि यहाँका किसानहरू अभियानमुखी मकै खेतीमा लागेका हुन्। गहुँमा भन्दा मकैमा दोब्बर आम्दानी हुने भएकाले धेरैजसो किसानहरूले मकै खेती सुरु गरेको बताएका छन्।
मकैको खेती गर्ने अवस्था राम्रै छ अहिले, किनभने लगानीको जति लगानी हुन्छ त्यसको चाहिँ 3 भागमा एक भाग लगानी जान्छ, 2 भाग चाहिँ बचत हुन्छ।
बुधनगरमा मात्र 200 भन्दा बढी किसान मकै खेतीमा आबद्ध छन्। किसानहरूलाई लक्षित गरेर कृषि विकास कार्यालयले पनि यो वर्षबाट मकैमा अनुदान दिन सुरु गरेको छ। मकै मिसन कार्यक्रम अन्तर्गत सोझै स्थानीय स्तरमै गएर कृषकहरूलाई नगद रकम हस्तान्तरण गर्ने काम देशमै पहिलो पटक गरिएको मोरङका वरिष्ठ कृषि विकास अधिकृत राजेन्द्र उप्रेतीको भनाइ छ।
चाहिँ हाम्रो सानो 400-500 देखि 30-3500सम्म अनुदान पाउने किसानहरू भएपछि सानो 4-5 कट्ठादेखि 2 हेक्टरभन्दा बढीसम्म लगाउने किसानहरू त्यो भयो र त्यसरी 123 जना जति किसानलाई हामीले यो पहिलो चरणमा कृषि विकास कार्यालयको बजेटबाट यो अनुदान कार्यक्रम सुरु गरेका छौँ।
किसानले प्रति कट्ठा 7 देखि 15 मनसम्म मकै उत्पादन बढाएपछि अहिले गाउँका सबै किसान यो खेतीमा आकर्षित बनेका हुन्। मोरङमा अभियानमुखी मकै खेती सुरु भएसँगै मकै उत्पादन छाडेर अन्य खेतीमा लागेका किसानहरू पनि अहिले पुनः मकै खेतीमा फर्किएका छन्। अहिले मोरङमा झन्डै 1100 मकै किसान रहेका छन्, जसमा बुधनगरमा मात्र झन्डै 200 किसानले मकै खेती गर्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि मोरङबाट बिनु तिम्सिना।